नेपाल सरकारले विमान चार्टर गरेर 253 जना इजरायलमा रहनुभएका विद्यार्थीहरूलाई उद्धार गरेको छ। अहिले भर्खरै एयरपोर्टमा आउनुभएको छ सबैजना। घर फर्किँदै गर्दाखेरि उहाँहरूको अनुहारमा खुसी देख्न सकिन्छ। हामीले केही व्यक्तिहरूसँग कुरा पनि गरेको छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
तपाईँहरूलाई हाम्रो गाडी पनि छ है, पुलिसको बस पनि छ तल, आफ्नो गाडी नभएकोलाई ड्रप गर्नको लागि।
कहाँसम्म पुरै?
काठमाडौँ, भक्तपुर, ललितपुर तिनवटा जिल्लाको लागि, तिनवटाको त्यसरी जिल्लाको छ।
ए। ए।
सम्भव भएसम्म हाम्रो गाडी। हजुर, अब यहाँबाट तपाईँहरू लगेज रिसिभ गरेर नयाँ हवाईअड्डामा जानुहुन्छ। प्रहरीको बस पनि छ है तपाईँहरूलाई ड्रप गर्नको लागि।
धन्यवाद गर्न चाहन्छौँ हामी सम्पूर्णको तर्फबाट।
हजुर, नेपाल आइयो है बाँचेर सकुशलका साथ। धन्यवाद।
राखिएको छ है, हाम्रो नेपाल प्रहरीको बस पनि छ तिनवटा तल। धन्यवाद। तपाईँहरूलाई हाम्रो गाडी प्रहरीको गाडी पनि छ है तल।
हस् हस्, धन्यवाद।
मेरो घर दुईठान। म मेटाप भन्ने ठाउँमा चाहिँ एक जिल्लाको सहरको एउटा गाउँमा चाहिँ विद्यार्थी। इजरायलको चाहिँ सेन्ट्रलतिर रहेछ। नेपालीहरूको हामी स्टुडेन्टहरूको चाहिँ अब साइरन चाहिँ बेलुका मात्र बजेको थियो, त्यो भएर एकदम सुरक्षित भएको थियो।
नर्थ साइडतिर।
त्यो नेपालीहरू चाहिँ त्यो केयर गिभर अथवा अरू काममा चाहिँ उहाँहरू चाहिँ पर्सनल रूपमा बस्नु भएको हुनाले चाहिँ उहाँहरूसित त्यति हामीले बुझ्न सकेनौँ। हाम्रो साथीहरू चाहिँ।
हामी एकदमै खुसी छौँ, धेरै खुसी छौँ। धन्यवाद, thank you. Nepali एयरलाइन्सलाई धन्यवाद, नेपाल सरकारलाई धेरै धेरै धन्यवाद।
हितका
We are proud to be Nepali, finally.
नेपाल सरकार लगायत एनएको यो फ्लाइटमा जुन हामीलाई रेस्क्यु गरेर ल्यायो, यसको लागि हामी नेपाल सरकारप्रति धेरै आभारी छौँ। यो विषम परिस्थितिमा पनि अन्य देशहरूको फ्लाइटहरूलाई अब्यान्डन गरिरहेको अवस्थामा पनि नेपाल सरकारले जुन प्लेन लिएर गएर हामीलाई रेस्क्यु गरेर ल्यायो, यसको लागि चाहिँ हामीले चन्द्र दवाडी, घर चितवन। एक वर्षदेखि इजरायलको कार्य। मैले चाहिँ इजरायललाई बिटो मारेर आएको। दक्षिणी भेगमा चाहिँ गाजाको सीमावर्ती क्षेत्र दक्षिणी भेगमा चाहिँ अलिकति अवस्था जटिल, सेन्ट्रलमा बस्थेँ म। सेन्ट्रल भनेको म रेखोबोट, नेस जियोनामा म काम गर्थेँ। रेखोबोटमा मेरो अपार्ट थियो। त्यहाँ चाहिँ हामीले के हुन्थ्यो भने दिनै पछि गड्याङ गुडुङ चाहिँ सुनि नै रहन्थ्यो। त्यहाँबाट बाहिर निस्किने बित्तिकै गड्याङ गुडुङ आवाजहरू आइहाल्ने। दिनको दुई तिन पटक साइरन बज्थ्यो, त्यसपछि बङ्करमा छिर्नुपर्ने अवस्था थियो। शनिबार बिहान करिब 4 घन्टासम्म हामी बङ्करमा छिर्ने निस्किने छिर्ने निस्किने छिर्ने निस्किने क्रम जारी रह्यो। गएको केही दिन यता चाहिँ सीमावर्ती क्षेत्र जुन गाजाको सीमावर्ती क्षेत्र आस्कलन र गाजा क्षेत्र त्यहाँ चाहिँ द्वन्द्व चलिरहेको र अन्य क्षेत्रमा चाहिँ शनिबारको तुलनामा अलिकति कम भएको चाहिँ आभास भएको थियो। यद्यपि अब ज्यानको माया सबैलाई हुने भएको हुनाले म चाहिँ काम छोडेर चाहिँ बिटो मारेर। के छ भने यो इजरायलीहरूको यहुदीहरूको एक हप्ता लामो चाड थियो त्यहाँ। र यो चाडको अन्तिम दिन शनिबारको बिहान अकस्मात रूपमा हुन चाहिँ पहिला पहिलाका वर्षहरूमा पनि यो चाडपर्वमा चाहिँ विशेष गरी उनीहरूले आक्रमण गर्ने गरेको भन्ने यसपालि चाहिँ एकदमै अनएक्सपेक्टेड रूपमा ठ्याक्कै शनिबार बिहान 6:30 बजेबाट अप्रत्याशित रूपमा साइरनहरू बज्न थाल्यो। एउटा दुईवटा बज्न साइरन बज्न भनेर कुर्दा कुर्दै कुर्दा कुर्दै 4 घन्टा ननस्टप साइरनहरू चाहिँ बजि नै रह्यो र त्यसपछि हामी आतङ्कित पनि भयौँ। त्यसपछि ब्लास्टका आवाजहरू पनि मजाले सुन्न सकिन्थ्यो। म मेरो अपार्टबाट झ्यालबाट यसो च्याएर हेर्ने हो भने रातिमा चाहिँ हाम्रो त्यो आकाशबाट उल्का झर्दाखेरि जसरी उल्का झर्छ र बिलाउँछ त्यसरी नै त्यहाँ चाहिँ बमहरू चाहिँ तलबाट माथि जाँदै अनि इजरायली डिफेन्स सिस्टम आइरन डोमले चाहिँ डिफ्युज गरेको दृश्यहरू म तिहारमा पड्का पड्किएको जस्तो त्यस्तो आवाज चाहिँ हामीलाई हुन्थ्यो त्यहाँ।
अब।
किली यो विद्यार्थी भाइ बहिनीहरूको टोलीमा आउन पाएँ। म चाहिँ वर्किङमा गएको खास आधी घन्टाभित्र आइपुग्नु, सिट खाली छ भन्ने खालको दूतावासबाट खबर आएपछि म चाहिँ तत्कालै गरेर म सबै सामानहरू छोडेर आफ्नो सामानहरू पनि नलिकन म त्यत्तिकै आधी घन्टाभित्र त्यहाँबाट।
पाइयो, राम्रैसित आइयो, आउनु पाइयो, खुसी लागेको छ। धन्यवाद नेपाल सरकारलाई, नेपाल एयरलाइन्सलाई, तपाईँहरूलाई धन्यवाद दिएर यहाँसम्म ल्याउनु।
हामी स्पेसल्ली नेपाल सरकारभन्दा पनि हामी चाहिँ थाइल्यान्ड सरकारको मातहतमा चाहिँ हामी बाँचेर आएको मान्छे हो। हामीलाई हाम्रो रेस्क्यु गर्ने टिम भने के अरे थाइल्यान्ड सरकार।